कुरा के हो भन्दाखेरि दान भनेको अरूलाई दिनु हो, तर दान पारमिता भनेको कुरा मैले दिँदैछु, म व्यक्ति भएँ, मैले के दिँदैछ कुनै वस्तु भयो, अर्को चाहिँ त्यो व्यक्ति भयो, उसले प्राप्त गर्ने, दिने व्यक्ति, वस्तु र प्राप्त गर्ने व्यक्ति, त्यो तिनवटा चिजलाई मैले दिएँ, यो वस्तु हो र उसले पायो भन्ने भावना मनमा नराख्ने। त्यसलाई उहाँले के भन्नुभयो, शून्यता भनेर भन्नुभयो अघि हाम्रो गुरुले, होइन? म भन्ने छैन, मैले दिएको वस्तु भन्ने छैन, उसले पाएको चिज भन्ने पनि छैन, यो सबै चिजहरूलाई भुलिदिनु नै के हो त, शून्यता हो। तर मैले यसलाई साह्रो सरल भाषामा के भन्छु भन्दाखेरि यसलाई अनित्य भन्दा हुन्छ। म छु, अहिले म टिभी पुनः बोलिरहेको छु, म छिटभरमा चाहिँ नहुन सक्छु, चेन्ज हुन्छ हरेक चिज, मैले दिएको वस्तु पनि परिवर्तन हुन्छ, पाउने व्यक्ति पनि परिवर्तन, हरेक चिज। त्यस कारण यो परिवर्तनशीललाई चाहिँ बुझ्ने, बोध गर्नु नै के हो, एउटा शून्यता हो, जसलाई अनित्य भनेर भनिन्छ बुद्धको उमा। यसैले यहाँहरूले जुन यो लास्टमा म अब के भन्न चाहन्छु भन्दाखेरि यो बौद्ध समाज नेपालले जुन आज यो दानको कुरा गरिरहेछ, यो दान भनेको तपाईँ हाम्रो यो बुद्ध शासनलाई अगाडि बढाउनको लागि आवश्यक पर्ने अर्थ हो। पैसा चाहिन्छ, अहिले यो कार्यक्रम गर्नु पनि पैसा चाहियो, हिँडडुल गर्नु पनि पैसा चाहियो, पत्र पत्रिका छाप्न, होइन, अनि कुनै गरिब असहायलाई केही कुरा गर्नको लागि जेमा पनि अर्थ महत्त्वपूर्ण हुन्छ, पैसा चाहिन्छ। त्यसकारण यो दान यति महत्त्वपूर्ण छ। यहाँहरूले आफ्नो चाहिँ औकातले भ्याएसम्म जति सक्नुहुन्छ त्यति यो दान गरेर यो बुद्ध शासनलाई अगाडि बढाउने काममा यहाँहरूले सहयोग गर्नु हुनेछ।
त्यसले गर्दाखेरि यस्तो कार्यक्रम भयो भनेदेखि यो कार्यक्रममा, यस्ता कार्यक्रममा सहभागी भएर धर्म श्रवण गर्नु अत्यन्त राम्रो हो र त्यसले हाम्रो व्यवहारिक जीवनलाई धेरै मद्दत पुर्याउँदछ भन्ने मेरो विश्वास चाहिँ छ। को प्रचार प्रसार र सबैलाई सङ्गठित गरेर एउटा आदर्श समाजको निर्माण गर्नको लागि पनि यो संस्था स्थापना भएको हो।
नमस्ते, शुभमङ्गलम। आज बौद्ध धर्मावलम्बीहरूको विशेष दिन रहेको छ। 12वटा पूर्णिमा मध्येमा आज माघ पूर्णिमाको दिन भगवान बुद्धले म अबको 3 महिना पश्चात परिनिर्वाण हुँदैछु भनेर घोषणा गर्नुभएको र आजको दिनै धेरै सङ्घहरू मिलेर भगवान बुद्धलाई ज्ञान प्राप्त भइसकेपछि आफ्नो गृहमा फर्किने भनेर सङ्घ भेला भएको दिन रहेको हुँदाखेरि यो अवसर जुडेको हुँदा आज बौद्ध समाज नेपालले भगवान बुद्धले आफ्नो शरीर अबको 3 महिनापछि दान गर्छु भनेको दिन परेको हुँदाखेरि यो अवसरमा हामीहरूले बौद्ध समाज नेपालले धम्मदान गर्ने र अमृत देशना गर्ने भन्ने यो जुन अभियान चलाएको छन्, यो कार्यक्रम भनेको हामीहरूको 12वटा पूर्णिमा मध्येको एउटा महत्त्वपूर्ण पूर्णिमा पनि रहेको म जानकारी गराउन चाहन्छु। ठिक छ।